रुमको हामी सेन्टर लाइन मेथडबाट एस्टिमेट गर्न गइरहेको छौँ है। ल, अब हामीले सेन्टर लाइन मेथडको लागि हामीले सेन्टर टु सेन्टर लेन्थ निकालौँ हामी है। सेन्टर सेन्टर हामी निकाल्नको लागि
हिजो त्यो
सेन्टर,
त्यस्तो पो हो।
अब हामी सेन्टर लाइन मेथडको हामी सुरु गरौँ। सेन्टर लाइन मेथडको हामी सुरु गर्दाखेरि यहाँ हेर्नु होला है, टु रुम हामीसँग टु रुम बिल्डिङ छ। मैले अगाडिको भिडियोमा लङ वाल सर्ट वाल गर्दाखेरि मैले गरेको छु है।
मेरो अहिलेको अहिलेको
हाम्रो के हुन्छ, अगाडिको होरिजेन्टल हुन्छ, पछाडिको भर्टिकल हुन्छ। सेन्टर लाइन मेथडमा हाम्रो हेर्नुपर्ने छ, दुईवटा बिल्डिङ छ, दुईवटा बिल्डिङ, दुईवटा रुमको बिल्डिङ छ है। ल, यहाँ के गर्नु पर्यो हामीले, हामीलाई 4 plus 2 into 1 by 2 into 2 भनेको दुईवटा वाल छ, इन्टु हाफ भनेको सेन्टर टु सेन्टर है। सेन्टर हाफ भनेको हाम्रो सेन्टर टु सेन्टर यहाँदेखि हाम्रो यहाँसम्मको सेन्टर टु सेन्टर कति छ, दुईवटा छ, into half into 0.3। Half भनेको हाम्रो यो हामीले वालको आधी सेन्टर सेन्टर हुनाले हामी आधी लिन्छौँ होइन, त्यही भएर वान इन्टु वाल कतिको छ, 30 सेन्टिमिटरको छ अथवा 0.3 मिटरको छ है। ल, अब फेरि प्लस अर्को हेरौँ, 6 यता 6 plus 2 into 1 by 2 half into 0.3, त्यही तरिका होइन, इन्टु 2 कतिवटा छ, एउटा दुईवटा छ है। ल, दुईवटा छ भनेपछि हामीले यो दुईवटाको हामीले गरिसक्यौँ है। प्लस अब के गर्नु पर्यो, हामीले सबैलाई जोड्नु पर्यो। सेन्टर लाइन मेथडमा के गर्नु, हामीले जोड्नु पर्यो। हामीले यो र यो निकालिसक्यौँ, हामीले यो जोडिसक्यौँ होइन, प्लस यो र यो हामीले जोडिसक्यौँ, इन्टु 2 दुईवटा गऱ्यौँ, प्लस अब फेरि जोड्यौँ हामीले योसँग, यो सर्ट वालसँग। सर्ट वालसँग कति छ, 6 प्लस 2 इन्टु हाफ, अनि 2 इन्टु हाफ भनेको 2 इन्टु हाफ भनेको दुईवटा छ वाल, यो 6को छ है, 6 प्लस दुईवटा छ wall into half, half into कतिको छ, 0.3को वाल छ है। ल, अब यतापट्टि एउटा एकतिर अब अझै यता भएको भए हामीले अझै एउटा गर्नु पर्यो, तर छैन, त्यही भएर एउटा मात्र हामीले गऱ्यौँ। इन्टु कतिवटा छ हाम्रो यहाँ चाहिँ 3वटा छ, 1 2 3। हाम्रो कतिवटा गर्नुपर्छ, 1 2 3वटा हामीले सेन्टर लाइनमा सब जोड्नु परेको हुनाले हामीले के गऱ्यौँ, इन्टु 3 गऱ्यौँ। अब त्यसरी के भयो हाम्रो, 4 plus 0.3 plus 6 plus 0.3 into 2 होइन, यो हिसाब गर्दा आइहाल्छ, प्लस 6 इन्टु 2, यो सबै हामीले यो मल्टिप्लाई सबै गर्ने कति आयो, 40.1 मिटर आयो हाम्रो है। ल, 40.1 मिटर आयो हाम्रो। ल, 40.1 मिटर। अब यो सेन्टर लाइन मेथडमा अब यहाँ टु रुमको सेन्टर लाइन मेथड हामीले गर्दाखेरि के गरौँ भन्दाखेरि यहाँ के अलिकति के ट्विस्ट आउँछ भन्दाखेरि यहाँ हेर्नु है, हाम्रो अरू कुरा हाम्रो ठिकै, अरू कुरा हाम्रो जोडिँदै जान्छ, तर अब यहाँ हाम्रो के आउँछ भने यहाँ एउटा यो यस्तो टी जक्सन छ, यो देख्नुभयो, यो एउटा जक्सन छ, यो पोइन्ट छ है, यो पोइन्ट अथवा मैले यहाँ ठुलो बनाएर देखाएको छु, जुन यो पोइन्ट छ नि, यो पोइन्टमा के हुन्छ भन्दाखेरि हामीले यताको अघि जुन जोड्यौँ, यो जुन अघि हामीले जोड्यौँ यहाँ, जुन अघि हामीले जोड्यौँ यहाँ, यो जुन हामीले यो अघि लङ वालतिरको हामीले गऱ्यौँ है, त्यसको गर्दा हामीले यो एरिया जोड्यौँ है, यो एरिया जोड्यौँ होइन। र अघि हामीले यता सर्ट वालतिरको यता गर्दाखेरि पनि हामीले यसलाई पनि जोड्यौँ यो एरियालाई हो। यो एरिया हामीले के गर्यौँ, दुईचोटि जोड्यौँ होइन, यो हामीले दुईचोटि जोड्यौँ होइन। त्यही दुईचोटि जोडेको हुनाले हामीले यो एरियालाई हामीले घटाउनु पर्ने हुन्छ है। यो एरियालाई हामीले एकै ठाउँ दुईचोटि हामीले यो एरियालाई हामीले जोडेको हुनाले हामीले यो एरियालाई हटाउनु पर्ने हुन्छ। र एरिया हटाउनु लागि अथवा लेन्थ पत्ता लगाउँदा होइन कसरी निकाल्ने भन्दाखेरि यो एरिया हटाएर सेन्टर लाइन जुन हाम्रो 40.1 छ, जुन हामी निकालेको छौँ सेन्टर लाइन होइन, माइनस वाइट होइन, वाइट डिभाइड बाई 2, भनेको जुनको गरिरहेको छौँ हामी त्यसको वाइड है, लाइम कन्क्रिट फुटिङ जुनको गरिरहेको छौँ हामी त्यसको wide divide by 2 into number of junction, कतिवटा जक्सन छ। अब यहाँ नम्बर अफ जक्सन भनेको के हो भन्दाखेरि कहाँ कहाँ दुईचोटि एरिया गरियो त होइन, यहाँ यो एकचोटि भयो र अर्को छ यहाँ यो टी जक्सनमा, यहाँ हेर्नु यो पनि टी जक्सन छ कि छैन, यहाँ पनि हाम्रो एकचोटि हुन्छ, यताबाट यताको गर्दाखेरि यहाँ भयो, यताबाट गर्दा पनि हाम्रो यो भयो, भनेपछि यहाँ पनि हाम्रो जोडी नै भयो। भनेपछि नम्बर अफ जक्सन कतिवटा भयो, सिएल माइनस वाइड भनेको अब वाइड हुन्छ हाम्रो, अलिक पछाडि गरिन्छ हाम्रो, इन्टु नम्बर अफ जक्सन भनेको के भयो हाम्रो 2, दुईवटा हाम्रो यहाँ एउटा यहाँ एउटा है। ल लेन्थ पत्ता लगाउँदा हामीले यसरी पत्ता लगाउनु पऱ्यो। अरू बेला हामीले लेन्थ पत्ता लगाउँदा के गर्नु पर्थ्यो, Centre to centre length plus one breadth अथवा माइनस वान ब्रेथ गर्नु पर्छ। तर अब यो टु रुम बिल्डिङमा यस्तो जक्सन आएको छ भने अथवा यता गर्दा पनि त्यही एरियालाई उतो क्यालकुलेट गरेको छ र यताबाट पनि हामीले त्यही एरिया क्यालकुलेट छ भने त्यो एरियालाई घटाउनु लागि हामीले लेन्थ पत्ता लगाउँदा हामीले यसरी पत्ता लगाउनु पर्ने हुन्छ सेन्टर लाइन मेथडमा चाहिँ है। ल यसरी पत्ता लगाउँछ। अब हामीले हिसाब गर्दै गएपछि बुझिहालिन्छ है। ल अब हामी गर्दै जाउँ। ल यहाँ म निकालेँ, यहाँ निकालेँ है। ल अब के छ भने चाहिँ अर्थवर्क इन एक्जाभेसन, हाम्रो अर्थवर्क इन एक्जाभेसन कतिवटा छ? अब लङवाला के अरे सेन्टर लाइन मेथडलाई हामी नम्बर वानै लिन्छौँ है, एक लिन्छौँ, एक मान्छौँ हामी है। ल भनेपछि अब लेन्थ अब हामी लेन्थ अघि मैले भन्छु लेन्थ कसरी पत्ता लगाउने, एल अब लेन्थको पालो आयो, लेन्थ हामीले कसरी पत्ता लगाउने, एल is equal to के अरे सेन्टर टु सेन्टर लेन्थ, अघि मैले भने जस्तो के छ यहाँ centre to centre length minus है, ल centre length minus wide by 2 into half into number of junction है। ल भनेपछि के भयो लेन्थ हाम्रो सेन्टर लाइन भनेको हाम्रो कति आएछ, सेन्टर लाइन भनेको हाम्रो हेर्नु सेन्टर लाइन भनेको हाम्रो कति 40.1 आएको छ। भनेपछि 40.1 माइनस वाइड भनेको हाम्रो कति भयो, वाइड भनेको हाम्रो फाउन्डेसनमा कति छ यहाँ हेर्नु होला, फाउन्डेसन कति छ 80 सेन्टिमिटर छ। यहाँ 80 सेन्टिमिटरको भनेपछि कति भयो 0.8 divide by 2 into number of junction भनेको मैले कति भने, नम्बर अफ जक्सन भनेको हाम्रो के भयो यहाँ एउटा यहाँ एउटा भनेपछि दुईवटा भयो होइन, दुईवटा भनेपछि 2 है। ल यो 2 2 क्यान्सल भयो भनेपछि कति भयो 40.1 माइनस 0.8 कति आयो 39.3 आयो। हाम्रो यो कति आयो 39.3 आउने भयो। अब ब्रेथ हाम्रो कति छ, ब्रेथ हाम्रो त यही छ 0.8 मिटर होइन। अब हाइट भनेको हाम्रो खन्नुपर्ने कति छ हेर्नु होला, मैले लङ्गा सटाउनु यही त गरिदिएको छु है, ग्राउन्ड लेभलदेखि यहाँसम्म भनेपछि कति भयो हाम्रो 20 20 40 50 60, अब यहाँ 10 छ भनेपछि 70 है। ल भनेपछि 70 भनेको 0.7 मिटर। अब क्वान्टिटी हामी गरौँ होइन। ल 1 into 39.3 into 0.8 into 0.7 है। ल कति आयो 22.008 meter cube। ल यति आयो है। ल मिटर क्युब यहाँ लेखिसकेको चाहिँ हामी यो मिटर क्युब भन्दा मान्दा पनि भयो है, यो कचकुचक हुन्छ। ल अब लाइम कन्क्रिट फाउन्डेसन हाम्रो कतिवटा छ, एउटा छ होइन। ल अब लेन्थ कसरी, लेन्थ पनि मैले भने यसरी नै पत्ता लगाउनु पऱ्यो। अब लेन्थ यहाँ के छ, लेन्थ पनि त्यही छ सेम होइन, 40.1 माइनस 0.8, यहाँ किनकि लाइम कन्क्रिट हाम्रो 80 सेन्टिमिटर छ, त्यो भएर 0.8 divide by 2 into number of junction दुइटै छ भनेपछि यो हो। भनेपछि कति भयो हाम्रो त्यही 39.3 मिटर आउने भयो, 39.3 मिटर। ल 39.3 भयो। ब्रेथ पनि हाम्रो 0.8 मिटर हुने भयो। हाइट चाहिँ हाम्रो कति भयो लाइम कन्क्रिटको 20 छ होइन, भनेपछि 0.2 मिटर हुने भयो है। ल भनेपछि के भयो 1 into 39.3 to 0.8 into 0.2 कति भयो 6.288 है। ल 6.288 मिटर क्युब भयो। ल अब हाम्रो के पालो लाइम कन्क्रिटदेखि ब्रिक वर्कको काम आयो है। ल first class brick work in 1:6 cement mortar in foundation and plinth। ल अब फर्स्ट फुटिङ गर्नु पऱ्यो है। ल फर्स्ट फुटिङ पनि हाम्रो के भयो वानै हुने भयो। ल यसको लेन्थ पनि मैले अघि भने जस्तो लेन्थ भनेको कति हुने भयो? Centre to centre 40.1 minus, अब हाम्रो फर्स्ट फुटिङ कतिको वाइड छ? फर्स्ट फुटिङको हाम्रो वाइड त 50 सेन्टिमिटर छ हैन। फर्स्ट वाइड कति छ हाम्रो? 50 सेन्टिमिटर छ। भनेपछि 0.5 divide by 2 into 2 जक्छ। भनेपछि कट गर्दै भनेपछि कति हुने भयो हाम्रो? 40.1 माइनस 0.5 भनेपछि कति भयो? 39.6 मिटर हुने भयो है। ल अब यहाँ कति आउनुभयो? 39.6 मिटर हुने भयो। अब ब्रेथ हाम्रो कति छ? 0.5 छ, यहाँ छ 0.5 वाइड हाम्रो जति छ ब्रेथ हाम्रो त्यति छ हैन। र हाइट हाम्रो कति भयो? हेर्नु, हाइट हाम्रो फर्स्ट फुटिङको 20 सेन्टिमिटर छ भनेपछि 0.2 मिटरै हुने भयो हैन। त्यही भएर क्वान्टिटी हेरौँ। क्वान्टिटीको लागि 39.6 इन्टु 0.5 इन्टु 0.2 कति हुने भयो हाम्रो? 3.96 मिटर क्युब हुने भयो। सेकेन्डमा हाम्रो के हुने भयो? सेकेन्ड फुटिङ 1 छ, सेकेन्ड फुटिङको एल कति छ भनेपछि 40.1 माइनस सेकेन्ड फुटिङ कति छ? 0.4 है। ल 40 सेन्टिमिटर 0.4, 0.4 डिभाइड बाई 2 इन्टु 2 भनेपछि कति भयो? हेर्नुहोस्, 40.1 माइनस 0.4 ल भनेपछि कति भयो? 39.7 ल 39.7 मिटर आउने हो। ल 39.7 मिटर आयो हैन। अब ब्रेथ हाम्रो कति छ? 0.4। हाइट हाम्रो कति हुने भयो? हाइट हाम्रो कति छ? 20 नै छ भनेपछि 0.2 मिटरै हुने भयो। भनेपछि के भयो? 39.7 इन्टु 0.4 इन्टु 0.2 कति भयो? 3.176 मिटर क्युब भयो है। ल अब प्लिन्थ अप टु प्लिन्थसम्म कति छ? 1 नै छ। अब लेन्थ कति हुने भयो? लेन्थ भनेको 40.1 माइनस वाइड कति छ? 30 छ भनेपछि 0.3 डिभाइड बाई 2 इन्टु 2 गयो भनेपछि 40.1 माइनस 0.3 कति हुने भयो? 39.8 हुने भयो। 39.8 मिटर हुने भयो। ल 39.8 मिटर है। ल ब्रेथ हाम्रो कति छ? 0.3 मिटर। हाइट हाम्रो कति छ? 0.2 मिटर है। भनेपछि कति हुने भयो? 39.8 इन्टु 0.3 इन्टु 0.2 है। ल भनेपछि कति भयो? 2.38 मिटर क्युब है। ल 3.388 मिटर क्युब हुने भयो है। ल मिटर क्युब भयो भनेपछि टोटल ब्रिक वर्क हाम्रो कति हुने भयो? हाम्रो टोटल ब्रिक वर्क भनेको यहाँ हामी गरौँ। टोटल ब्रिक वर्क हाम्रो अब टोटल ब्रिक वर्क हाम्रो कति हुने भयो? 3.96 प्लस 3.176 प्लस 2.388 कति हुने भयो हाम्रो? 9.524 मिटर क्युब हुने भयो। ल अब डिपिसी वर्क, हाम्रो डिपिसी वर्क अब फुटिङदेखि हाम्रो के आयो? डिपिसी वर्क है। ल डिपिसी वर्क कति हुने भयो? 1 छ हैन। अब लेन्थ कति हुने भयो भन्दाखेरि लेन्थ पनि डिपिसी वर्कको L is equal to 40.1 wide हाम्रो मैले के भन्छु डिपिसी वर्कको जत्रो प्लिन्थ लेभलसम्म हाम्रो फुटिङ गएको छ त्यत्रो नै हुने भयो हाम्रो यहाँ हैन। त्यही भएर हाम्रो के हुने भयो? वाइड हाम्रो 0.3 डिभाइड बाई 2 इन्टु 2 नै हुने भयो। जक्सन नम्बर 2 भनेपछि कति भयो? 39.8 मिटर हुने भयो है। ल 39.8 मिटर। अब ब्रेथ कति छ? 0.3 मिटर हैन। अब हाइट हाम्रो कति भयो? हाइट हाम्रो 22.5 सेन्टिमिटर ठिक भनेपछि 2.5लाई 0.025 हुने भयो। ल भनेपछि के हो? 39.8 इन्टु 0.3 इन्टु 0.025 0.025। ल कति भयो हाम्रो? 0.298 मिटर क्युब भयो है टोटल नम्बर डिपिसी। ल त्यसपछिको डिपिसी सकेपछि के भयो हाम्रो? First class brick work in lime concrete super structure भनेको अब हाम्रो के भयो? यो डिपिसीदेखि हाम्रो माथिको काम हुने भयो यहाँसम्म। ल अब यहाँसम्म कसरी गर्ने त भन्दाखेरि अब यहाँसम्मको लागि हाम्रो कति छ? यसमा पनि 1 हुने भयो होइन, नम्बर कतिवटा हुन्छ होइन। ल अब लेन्थ कति हुने भयो? लेन्थ भनेको 40.1 center center minus wide भनेको हाम्रो कति छ? वाइड भनेको 30 सेन्टिमिटर छ। भनेपछि 0.3 divide by 2 into 2 भनेपछि 2 2 क्यान्सल, भनेपछि कति भयो? 40.1 minus 0.3 भनेपछि कति भयो? 39.8 meter, 39.8 meter भनेपछि कति भयो? 39.8 मिटर है। ब्रेथ भनेको हाम्रो कति भयो? ब्रेथ भनेको हाम्रो त्यही 0.3 मिटर छ। अब हाइट भनेको चाहिँ हाम्रो कति छ? यहाँ हेर्नु, हाइट भनेको हामीले 3 छ है, हाइट भनेको हाम्रो 3 छ। भनेपछि के भयो? यहाँ सुपर स्ट्रक्चरको 3 भयो है। ल भनेपछि 39.8 into 0.3 into 3 है, 39.8 into 0.3 into 3 कति भयो हाम्रो? 35.82 meter cube है। ल हाम्रो यति टोटल हाम्रो यति हुने भयो है त। ल अब हामी डिडक्ट गरौँ। डिडक्ट गर्दा के हुने हो भन्दाखेरि अब हामी डिडक्ट गरौँ होइन। डिडक्ट गर्दा के हुने हो भन्दाखेरि डोर, अब हामीले सुपर स्ट्रक्चर हाम्रो के के आउने भयो, मैले अगाडि नै भनिसकेँ। हाम्रो यो यस्तो वालमा हाम्रो के आउने, ढोका आउने भयो होइन, झ्यालहरू आउने भयो होइन। त्यही कारणले हाम्रो के भयो होइन, यहाँ झ्यालहरू छ, यहाँ झ्यालहरू छ, यहाँ ढोका छ होइन। त्यही कारणले के भन्दाखेरि हाम्रो यो यिनीहरूलाई डिडक्ट गर्नु पर्यो। त्यही भएर यदि हामी डिडक्ट गरेनौँ भने त हाम्रो पुरै आउने भयो होइन। डिडक्ट गऱ्यो भने हाम्रो कति चाहिँ ब्रिक वर्क भएको छ अरू भनेर हामीले थाहा पाउन सक्छौँ। ल डिडक्ट के गरौँ? डोर कतिवटा छ हाम्रो? यहाँ हेर्नु, डोर कतिवटा छ? 1 2 दुईवटा छ है। ल दुईवटा छ होइन। अब लेन्थ कति छ त डोरको भन्दाखेरि डोरको लेन्थ हाम्रो यहाँ हेर्नु, डोरको लेन्थ हाम्रो यहाँ दिएको छ होइन, 1.20 into 2.10 meter छ होइन। ल लेन्थ कति छ डोरको? 1.20 मिटर। सुरुको जहिले लेन्थ हुन्छ, सुरुको जहिले मैले भनिसकेँ 1 इन्टु 2 दिन्छ भने यो भर्टिकल, यो होरिजेन्टल, यो भर्टिकल हुन्छ। भनेपछि हाम्रो के छ? होरिजेन्टल यो छ, भर्टिकल यो छ। भनेपछि यो ढोका यस्तो छ हाम्रो। ल भनेपछि ढोका डोर कति छ? 1.20 मिटरको। अब ढोका वालको थिकनेस जस्तो छ, ढोका पनि थिकनेस त्यत्रै हुन्छ। भनेपछि के भयो? 0.3 छ। वालको थिकनेस 30 सेन्टिमिटर छ भनेपछि 0.3 मिटर हुने भयो। हाइट कति छ? 2.10 मिटर होइन। ल हामी क्वान्टिटी निकालौँ है। ल 2 into 1.20 into 0.3 into 2.10 होइन, कति हुने भयो? 1.512, 1.512 meter cube हुने भयो। 2। अब विन्डोज हाम्रो कतिवटा छ? 1 2 3 4। विन्डोज हाम्रो 4वटा छ। लेन्थ कतिको छ? 1 मिटरको छ। हाइट ब्रेथ कतिको छ? त्यही हाम्रो वाल जत्रै हुने भयो होइन। ल अब हाइट कति छ? 1.50 मिटर होइन। ल क्वान्टिटी निकालौँ। 4 into 1 into 0.3 into 1.50 कति हुने भयो हाम्रो? 1.8 meter cube हुने हो है। ल अब lintels over door, lintels over door हाम्रो कति हुने भयो त होइन। अब लिन्थेल्स भनेको हाम्रो मैले अगाडि भिडियोमा भनिसकेको छु होइन। लिन्थेल्स भनेको हाम्रो डोरको यस्तो माथि होइन भएको कुरा हो होइन। सानो लिन्थेल हालिन्छ बिम होइन। ल भनेपछि अब हाम्रो लिन्थेलमा के भनिएको छ भन्दाखेरि 15 सेन्टिमिटर भित्र पसेको छ होइन। यता पनि 15 सेन्टिमिटर भित्र पसेको छ, बियरिङ भएको छ भनेको छ होइन। 15 र 15 सेन्टिमिटरै हाम्रो ठिक छ भनेको छ मोटाइ होइन। मोटाइ भनेको हाम्रो यहाँ हाइट हुनुभयो होइन। ल 15 सेन्टिमिटर हाम्रो के हो ठिक भनेको छ। ल भनेपछि के भयो हाम्रो यहाँ हेर्ने है। भनेपछि लिन्थेल्स ओभर डोर कतिवटा छ? डोर दुईवटा छ। भनेपछि लिन्थेल ओभर डोर पनि हाम्रो दुइटै हुने भयो होइन। अब लिन्थेलको हाम्रो लेन्थ, अब लिन्थेलको हाम्रो लेन्थ कस्तो हुने भन्दाखेरि डोर हाम्रो कतिको छ? मैले अगाडि भिडियोहरू भनेको छु। डोर हाम्रो 1.20को छ होइन। प्लस यो यता भित्र कति पसेको छ? 0.15 मिटर पसेको छ। यता पनि कति छ? 0.15 पसेको छ। भनेपछि के भयो हाम्रो 0.15 plus 1.20 plus 0.15 भनेको के भयो हाम्रो 1.50 मिटर हुने भयो। यो आफै एकचोटि गर्नु होला क्यालकुलेटरले है। ल भनेपछि के भयो अब ब्रेथ पनि हाम्रो कति हुने भयो? 0.3 मिटर है। ल हाम्रो वाल जत्रो बिम हुन्छ लिन्थेल बिम चाहिँ, त्यही भएर हाम्रो यति नै 0.3 मिटर हालियो है। ल भनेपछि अब हाइट हाम्रो कति छ, ठिक भनेको 0.15 मिटरै हुने भयो है। ल अब विन्डो पनि गरिहाल्नु, विन्डो चाहिँ के छ, विन्डो चारवटा छ होइन। अब लेन्थ कति छ, 1 मिटरको छ होइन। ब्रेथ पनि हाम्रो त्यही ए होइन, लेन्थ हाम्रो कति हुने, सरी लेन्थ हाम्रो के हुने भयो, लेन्थ पनि झ्यालमा यस्तो छ होइन, यसमा माथि लिन्थेल छ होइन। ल भनेपछि यो पनि 0.15 सेन्टिमिटर पस्छ, यो पनि 15 सेन्टिमिटर पसेको छ। भनेपछि के हो, 1 मिटर डोरको भइहाल्यो, 0.15 प्लस 1 प्लस 0.15 भनेपछि कति भयो, 1.30 हुने भयो है। ल 1.30 हुने भयो है, 1.30 हुने भयो, प्लस ब्रेथ 0.3 मिटरै छ भनेपछि अब यो पनि 0.15 मिटरै हुने भयो। ल हामी क्वान्टिटी गरौँ है। ल 2 into 1.50 into 0.3 into 0.15 कति हो, 2 into 1.50 into 0.3 into 0.15 कति हुने भयो, 0.135 होइन। ल अब लिन्थेल ओभर विन्डोज कति हुने भयो, 4 into 1.30 in 1.30 into 0.3 into 0.15 हुने भयो है। ल कति भयो, 0.234 हुने भयो। ल फेरि हामी डोरको पनि गरौँ ल, अलिकति मिस्टेक हो कि, 1.20 into 3 into, ल ठिक रहेछ है। ल 4 into 1 into 1 into 0.3 into 1.50। ल अब के भयो, हाम्रो डिडक्ट भएको कुरा चाहिँ कति भयो त भनेर यसको टोटल गरौँ, डिडक्ट भएको कति रहेछ भनेर गरौँ। ल टोटल गर्दाखेरि कति आयो, 1.512, 1.512 plus 0.8 plus 0.135, 0.135 plus 0.234 के हो, 3.681 मिटर क्युब हुने हो। ल अब हाम्रो total brick work in super structure approximately यो डिडक्सन गरेपछि हाम्रो टोटल कति हुने भयो भनेर हामी अन्त्यमा पत्ता लगाउनु पर्ने भयो होइन। भनेपछि कति हुने भयो, यहाँ हामीले के भन्नु लिँदै 15 सेन्टिमिटर बियरिङ भएको कारणले यति भयो, 15 सेन्टिमिटर बियरिङ है। ल टोटल हाम्रो कति आयो यहाँ, टोटल हाम्रो हेर्नु होला यहाँ, टोटल हाम्रो ब्रिक वर्क कति आयो 39, टोटल हाम्रो ब्रिक कति आयो 39.8 मिटर आयो होइन। अब डिडक्ट हुने कुरा यति छ भनेपछि टोटल हाम्रो कति आयो, एक म रातो लेख्छु, टोटल हाम्रो कति छ 39.8 माइनस डिडक्ट हुने कति कति कुरा हो 3.681 होइन। भनेपछि 39.8 माइनस 3.681 भनेपछि कति हुने भयो, 36.119 मिटर हुने भयो है। ल हाम्रो डिडक्ट गरेर हाम्रो total brick work super structure यति आउने भयो है। ल हाम्रो यही अनुसार हाम्रो टु रुम बिल्डिङको हाम्रो यति नै सकिन्छ।